बसन्त दाई हुनुहुन्छ, हाम्रो अरू दाजुहरू हुनुहुन्छ। यो फिल्म अपहरण भएको आज 26 गते हो, 28 गते ठ्याक्कै 36 वर्ष हुँदैछ। 2030 साल जेठ 28 गते यो विमान अपहरण भएको थियो र त्यो बेलामा 3जना क्रान्तिकारीहरूले विमान अपहरण गर्नुभएको थियो। दुर्गा सुवेदी, बसन्त भट्टराई यहीँ हुनुहुन्छ, नगेन्द्र ढुङ्गेल र यसको योजना बनाउने चाहिँ पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। र नेपालमा पञ्चायती व्यवस्थालाई हटाउनको लागि नेपाली कङ्ग्रेसले सशस्त्र क्रान्तिको घोषणा गरेको थियो र त्यो बेलामा पैसाको आवश्यकता भएको कारणले यो विमान अपहरण गरिएको थियो र त्यो विमानबाट 30 लाख भारतीय रुपियाँ कब्जामा लिएर विमान र चालक दलका सदस्य र प्यासेन्जरलाई सकुशल फिर्ता गराइएको थियो। यो विमान त्यो बेला अपहरण भएको थियो जुन बेला सुनको मूल्य 290 रुपियाँ तोला थियो। अब तपाईँले भन्नुहोस्, 30 लाख भारतीय रुपियाँले झन्डै झन्डै नेपालको त्यो बेलाको बजेटको ठुलो अंश चाहिँ अपहरणकारीहरूले या क्रान्तिकारीहरूले लुटेर लगेका थिए। यो फिल्ममा तपाईँले हेर्नुहुन्छ त्यो बेलामा नेपालको बजेट 1 अरब आयो भन्दाखेरि त्यो बेलाको प्रधानमन्त्री उफ्रेर नेपालमा पहिलोचोटि 1 अरबको बजेट आयो भनेर, तर क्रान्तिकारीहरूले 80 लाख रुपियाँ त लुटेर लगिदिए र त्यो बेलामा राजा वीरेन्द्र समेत सक भएको थिए भनेर भन्छ। यो डकुमेन्ट्री 47 मिनटको छ। यसको ब्युटी भनेको यसका जो जो मान्छे संलग्न थिए सबै रियल क्यारेक्टर नै डकुमेन्ट्रीमा तपाईँले हेर्न पाउनुहुन्छ। यद्यपि यो डकुमेन्ट्री सार्वजनिक हुँदाखेरि पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको मृत्यु भइसकेको थियो, क्याप्टेन त्रिदेव वैद्यको मृत्यु भइसकेको थियो र थुप्रै मान्छेहरू अरू मनोहरी बराल लगायत अरू मान्छेको मृत्यु भइसकेको थियो। तर डकुमेन्ट्री चाहिँ हामीले पहिले अन्तर्वार्ता लिइसकेको कारणले गर्दाखेरि उहाँहरूलाई पनि तपाईँले हेर्न पाउनुहुन्छ। चक्र बास्तोला जो कोमामा हुनुहुन्थ्यो त्यतिखेर उहाँको पनि त्यसमा छ। र हामीले यसमा चाहिँ विराटनगरदेखि लिएर तपाईँको फारबिसगञ्ज जुन चौरमा अवतरण गरिएको थियो र त्यसका सबै पात्रहरू इन्क्लुडिङ प्यासेन्जर, पाइलट, राष्ट्र ब्याङ्कको सूचना दिने मान्छे, त्यो बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अनि सुशील कोइराला जो चाहिँ त्यहाँ ग्राउन्डमा कमान्डर हुनुहुन्थ्यो, पैसा सम्बन्धित ठाउँमा लग्ने, उहाँहरू सबैलाई समेटेका छौँ त्यसमा। अरू चाहिँ तपाईँ फिल्ममै हेर्नुहुन्छ। धन्यवाद।